नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 59 अङ्कले घटेको छ भने 5 अर्ब 66 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश कम्पनीहरूको सेयर मूल्य आज नकारात्मक भएर बन्द भएको छ भने सकारात्मक हुनेमा चाहिँ सीमित कम्पनीहरू मात्रै देखिएका छन्। बजारमा यस्तो किन भयो त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 59.02 अङ्कले घटेर 2529.33 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 66 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 21 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा CEDB hydro power development company परेको छ। यस कम्पनीको सेयर 13 करोड 39 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा हिमालयन हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज सेयर मूल्य 9.86 प्रतिशतले बढेर बन्द भएको हो भने एक्सेल डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.12 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। जसमध्येमा Samriddhi finance, NIC Asia fix cap fund, Goodwill finance र इस्टर्न हाइड्रो पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक घट्ने उपसमूहमा आज फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 5.56 प्रतिशतले घटेर बन्द भएको छ भने व्यापार र होटल तथा टुरिज्म उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। त्यसैगरी Bikas bank, hydro power, micro finance, Nirjeevan बिमा, जीवन बिमा, लगानी अन्य उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन र ब्याङ्किङ उपसमूहको परिसूचक भने 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 40 खर्ब 21 अर्ब 83 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
दिन प्रतिदिन घट्दै गर्दाखेरिको अवस्थामा कमजोर यत्तिकै रहेको थियो। बजार तत्काल बढ्न सक्ने आधारहरू नभए तापनि घट्ने कारणहरू देखिएका थिएनन्। बजार घट्ने कारण नहुँदा नहुँदै बजार कमजोर स्थितिमा देखिँदै गर्दाखेरिको अवस्थामा आजको बजारमा नकारात्मकता धेरै देखियो। त्यसैले गर्दाखेरि बजारका अधिकांश कम्पनीहरूको सेयर मूल्य आज नकारात्मक भएर बन्द भएको छ। यो स्थितिमा धेरै लगानीकर्ताहरू प्यानिक सेलिङतर्फ केन्द्रित हुँदाखेरि चाहिँ बजारमा यति ठूलो अङ्कको गिरावट भएको हुन सक्ने आकलन गरिएको छ। क्षणिक रूपमा देखिने यो किसिमसितको हल्ला र आउने यो बजारतिरको गतिविधिले गर्दाखेरि बजारलाई नकारात्मक प्रभाव पार्ने गरेको लगानीकर्ताहरूको बुझाइ छ भने बजार बढ्ने आधारहरू बलियो बन्दै गरेको स्थितिमा यी आधारहरूलाई लगानीकर्ताहरूले नबिर्सिएर यो घट्दो अवस्थामा रहेको कम्पनीहरूलाई आफूले अध्ययन गरेर लगानी गर्यो भने यो मौकाको रूप पनि दिन सक्ने लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउन महिनाको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको औसत आधार दर कति छ? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउन महिनाको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको औसत आधार दर कति छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार घट्छ भन्ने चाहिँ लागेको, तर कारोबारमा आएका सबै कम्पनीहरूको मूल्य सबै नकारात्मक हुन्छ भन्ने चाहिँ कुनै लगानीकर्ताहरूलाई लागेको थिएन। बजारले किन यसो रूप देखाउँदैछ, के हो बजारको यो खेल चाहिँ बुझ्न सकिएन।
होइन, बजारले त जहिले पनि उतार चढाव त देखाउँछ नै। यद्यपि अब अहिले चाहिँ बजार इन्ट्रेस्टिङ पोइन्टमा आइपुगेको छ र यस अर्थमा हामीले चाहिँ अब जसले पनि हेरिरहनु भएको छ, अब यो बिन्दुमा यो प्राइसहरूभन्दा तल चाहिँ जाने सम्भावनाहरू चाहिँ न्यून हुँदै गइराखेका छन्। त्यसले गर्दाखेरि यतिखेर सेयर बेच्ने भन्दाखेरि पनि किन्ने समय हो। र एउटा महत्त्वपूर्ण पाटो चाहिँ मैले के राम्रो देखिराखेको छु भने अब संस्थागत लगानीकर्ताहरू चाहिँ इन्ट्री हुने टाइमहरू चाहिँ अब आउन सुरु हुन लाग्यो। किनभनेदेखि धेरैजसो कम्पनीहरू अहिले 180 दिनको प्राइसको सेरोफेरोमा आउन थाले होइन, र यो प्राइसमा आउँदै गर्दाखेरि चाहिँ संस्थागत लगानीकर्ताहरूको इन्ट्री चाहिँ बढी हुन्छ र ब्याङ्क लोन चाहिँ बढी परिचालित हुन्छ। किनभनेदेखि अब चाहिँ ब्याङ्कले दिएको पैसाबाट आफ्नो 30% मात्रै इन्भेस्टमेन्ट गरेर 70% चाहिँ ब्याङ्कको पैसा चलाउन पाइने अवस्थामा चाहिँ बजार आइपुगेको छ। र अनि सबैभन्दा सेफ साइड पनि के हुन्छ भने 180 दिनको प्राइस को सेरोफेरोमा वा तल वा 2-4 रुपियाँ माथि लिँदाखेरि चाहिँ लगानीकर्ताले चाहिँ अब भोलिको पर्सि नै त होइन, 1-2 महिनाको अन्तरालमा चाहिँ प्रफिट चाहिँ निश्चित हुन्छ। किनभनेदेखि प्रायः जसो हामीले देख्न सक्छौँ कि कुनै पनि पर्टिकुलर स्टक्सको चाहिँ प्राइस चाहिँ 180 दिनको मूल्यभन्दा चाहिँ माथि नै हुन्छ होइन। अहिले पनि धेरै कम्पनीहरूको मूल्य माथि छ र यो सेरोफेरोमा आइसक्दाखेरि चाहिँ अब केही चाहिँ थोरै घट्न सक्छ, तर 180 दिनको प्राइसभन्दा माथि जाने सम्भावना चाहिँ निकै बढी हुने भएकोले यतिखेरको इन्भेस्टमेन्ट चाहिँ लगानीकर्ताको लागि प्रफिटेबल हुन्छ भन्ने मलाई लाग्छ। र यतिखेर आइराखेको सेल प्यानिक सेल हो, जसलाई नाफा भइराखेको छ। आज चाहिँ सबैभन्दा बढी फिनान्समा प्रेसर देखियो होइन, 7% ओर्लिया थियो, किनभने अझै पनि फिनान्स कम्पनीको इन्भेस्टरहरूलाई फाइदामै हुनुहुन्छ कति होइन, र त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ बढी सेल आयो।
हजुर,
र अर्को एउटा चाहिँ दिपेन्द्रजीको चाहिँ एक किसिमको र्युमर फैलिएको कारणले गर्दा पनि अलि अत्तालिए लगानीकर्ता। दिपेन्द्र अग्रवाल नै भाग्यो बजारबाट भनिसकेपछि चाहिँ अलिकति ला अब कसले चाहिँ किनभने फिनान्सका इन्भेस्टरहरूले धेरैले दिपेन्द्र अग्रवाललाई फलो गर्ने गरेको हामीले पाएका छौँ र सिप्ला सेक्युरिटिजले पछिल्लो समय धेरैलाई थाहा पनि नहुन सक्छ, उसले चाहिँ अग्रवालजीले चाहिँ चेक लिएर चाहिँ फरार भएको भनेर एउटा चाहिँ विज्ञप्ति जस्तै जारी गर्यो र जसको कारणले गर्दा फिनान्समा चाहिँ असाध्यै धेरै प्रेसर पर्यो।
लगानीकर्ताहरू हजुर हजुर हजुर
यद्यपि नेपाल फिनान्समा चाहिँ फेरि 5%को वृद्धि देखियो अन्तिममा, अग्रवालजीले उहाँले तान्नु भएको छ।
5%। हजुर हजुर
तर जे होस् अहिलेको सिचुएसन चाहिँ अब यो यतिखेरको घटाइ चाहिँ अब एक किसिमको प्यानिक सेल हो। एउटा चाहिँ स्टप लस आइराखेको छ, अर्को चाहिँ केही प्रफिट पनि अझै पनि आइराखेको छ, फिनान्समा त अझै पनि प्रफिटै छ र अरू सेक्टरहरूमा आइराखेको चाहिँ प्यानिक सेल नै हो, स्टप लसहरू नै हो। तर अब कारोबार रकम घट्दै जानु पनि राम्रै कुरा हो। र यद्यपि फेरि आज चाहिँ अलिकति कारोबार रकम बढ्यो, त्यो चाहिँ मलाई अलिक ठिक लागेन कि होइन हिजोको तुलनामा, किनभने बढेको समयभन्दा घटेको समयमा चाहिँ कारोबार रकम घट्दै भए हुन्थ्यो र त्यो बढ्दाखेरि चाहिँ अलि त्यति राम्रो देखिँदैन।
हिजोको तुलनामा।
तर अब यो प्रेसर धेरै दिन रहँदैन, धेरै दिन रहँदैन।
हजुर, धेरै दिन हजुर, पक्कै पनि यहाँनिर सरले समग्र रूपमा कुराहरू केलाउँदै गर्दाखेरिको स्थितिमा तपाईँको नजरबाट चाहिँ के देख्नुभएको छ? यति धेरै पेनिक सेलिङ बजारमा आउनु के हो खास कारण?
ठिक छ। अब यो प्यानिकमा भनौँ न, यो जुन अहिले घट्दो मार्केटमा लगानीकर्ताहरू प्यानिक हुनु भनेको त अब त्यो त ह्युमन नेचर नै हो होइन, ह्युमन नेचर नै हो।
हजुर
अनि अघि सरले भन्नुभएको जस्तै बजारमा केही अफवाहहरू थिए होला, त्यसको पछाडि लागेर चाहिँ अब घट्दो बजारमा त उनीहरू सकेसम्म अब त्यहाँभन्दा धेरै नाफा के छ घाटा नहोस् भनेर पनि एउटा प्यानिक सिचुएसन क्रिएट भएको हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ त्यो फेस्टिभ सिचुएसन छ, फेस्टिभ मोमेन्ट छ, त्यसको कारणले पनि हुनसक्छ। अब सरले भन्नुभएको जस्तै म पनि सरको कुरामा चाहिँ सकारात्मक के अर्थमा छु भन्दाखेरि हामी अल्पकालीन अब यो छोटो समयको लागि त नभनौँ, किनभने दसैँभन्दा अगाडि जम्मा 7वटा कारोबार दिन मात्र बाँकी छ गनेर हेऱ्यो भने।
हजुर,
अनि तपाईँको जुन यो 7वटा कारोबार दिनमा अब के होला भनेर त आजको भोलि नै त कसैले पनि भन्न सक्ने कुरा होइन।
भन्न सक्दैन।
जब कि बजारले एउटा 2600को मनोवैज्ञानिक बिन्दु तोडिरहँदाखेरि अनि त्यतिखेरको अब जुन हेड एन्ड सोल्डर प्याटर्नको एउटा भूत थियो, त्यो भूतले गर्दाखेरि पनि केही मान्छेहरू प्यानिक थिए।
हजुर,
र हामीले पछिल्लो समय देखिरहेको अर्को फलिङ वेज प्याटर्न, तर त्यो प्याटर्नले पनि अब तपाईँको त्यो जुन मान्छेलाई चाहिँ एउटा सकारात्मक ऊर्जा दिन सकेन।
प्याटर्न, हजुर
सायद यो दसैँको फेस्टिभलको कारणले होला या अघि सरले भन्नुभएको जस्तै अफवाहको कारणले होला। अब अफवाह नै भनौँ, किनभने त्यो साबित नभइसके पछाडि अफवाह नै भनौँ।
हजुर
अब अस्ति अस्ति पनि के कुरा गरेको थियो भन्दाखेरि लगानीकर्ता जहिले पनि रुमर बेसमा जानुभयो क्या, होइन? लगानीकर्ता भनौँ या ट्रेडर भनौँ, बजारमा जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ रुमर बेसमा क्या, रुमर बेसमै ट्रेन्ड फलो गर्ने। अब उहाँहरूको लागि ट्रेन्ड is trend त हो, तर उहाँहरूको ट्रेन्ड भनेको रुमर भइदियो क्या। बजार बुलिसमा छ कि बेरिसमा छ त्यो थाहा छैन होइन, अथवा थाहा होला, त्यो थाहा भए पनि कतिपयको चाहिँ अनि तपाईँको चाहिँ बुलिस हो कि बेरिस हो त्यो छुट्टै कुरा रह्यो। र अर्को चाहिँ तपाईँको अब यो हामीले जुन एउटा बुल रन भनिरहेको छौँ र बुल रनमा चाहिँ तपाईँहरूको मान्छेलाई के चाहिरहेछ, छोटो समयमै नाफा चाहिरहेछ, तर बजारले सधैँ नाफा दिँदैन भन्ने कुरा त अब यो आजको यो अहिले पछिल्लो समयको बजारले पनि देखायो, योभन्दा अगाडि 3200को समयको बजारले पनि देखाइरहेछ। त्यही एउटा प्यानिक सिचुएसनले गर्दाखेरि चाहिँ बजार मजाले यो जुन घट्दो स्थिति हामीले देखिरहेको हो। अनि अब चाहिँ के भन्छु भन्दाखेरि अब जस्तो कि यो 7 कारोबार दिन भएको छ, अब यतिखेर भनेको कति नै सेयर कारोबार हुन्छ होला र अब अहिले हामीले भोल्युम ड्राई नै देखिरहेछौँ।
हजुर हजुर हजुर
आज पनि त्यो भोल्युम अलिकति बढी देखिनु भनेको चाहिँ तपाईँको यतिखेर चाहिँ डिभेन्चरको सेयर्सहरू बढी कारोबारमा आएको छ क्या। आज डिभेन्चरको सेयरहरू चाहिँ बढी कारोबारमा आएको हुनाले चाहिँ अलिकति भोल्युम देखिएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लागेको है। एक हिसाबले हेर्ने हो भने बजार चाहिँ अब तपाईँको मैले अघि जुन कुरा छोडेर अर्को कुरामा लागेको थिएँ भन्न खोजेको, बोल्दै जाँदाखेरि अलिकति कुरा घुमियो। कुरा चाहिँ के हो भन्दाखेरि बजार चाहिँ तपाईँको सर्ट टर्म अथवा भनौँ न केही समयको लागि हेर्ने हो भने चाहिँ हामीले सकारात्मक देखिरहेछौँ क्या।
ओके।
अहिले त्यो जुन 3-4 दिन कारोबारको लागि चाहिँ हामीले नकारात्मक अवस्थामा देखे पनि बजार चाहिँ तपाईँको अब बुल रन भनिरहेछौँ। बुल रन पनि हामी धेरै अहिले यो 6 महिना वर्ष दिनकै कुरा नगरौँ कि सर्टेन अल्पकालीन समयको लागि हेर्दाखेरि चाहिँ बजारले चाहिँ हामीले सकारात्मक अवस्थामै देखिरहेका छौँ होइन।
हजुर, आजको बजारलाई
अनि आजकै बजारमा मैले लास्टमा चाहिँ हाम्रो ब्रोकरको डेटा पनि हेरेको थिएँ कि ब्रोकरहरूले चाहिँ कसरी कारोबार गर्नुभएको रहेछ भनेर। टप 6को ब्रोकरहरूमध्ये एउटा ब्रोकरले मात्र बढी सेल गर्नुभएको छ, बाँकी जुन जति पनि त्यो टप 6भित्र परेको अर्को 5वटा ब्रोकर हुनुहुन्छ उहाँहरूको चाहिँ बाइङ सरी सेलिङभन्दा चाहिँ बाइङ धेरै छ क्या। यो हिसाबले हेर्दाखेरि पनि बजारले चाहिँ एउटा राम्रो चाहिँ सकारात्मक लय चाहिँ लिन खोजेको हो कि जस्तो चाहिँ देखिरहेको छ।
हजुर हो। अब यसरी हेर्दै गर्दाखेरिको अब बजारमा एउटा प्यानिक सेलिङ आइराखेको छ, बजारमा लगानीकर्ताहरू डराइराखेका अवस्था छन्। जसरी हुन्छ बजार चाहिँ बढ्ने नै हो भन्ने सबैलाई कन्फर्म छ, ढिलो चाँडो बढ्ने नै हो अवस्था चाहिँ समग्र हेर्दाखेरि। यद्यपि बजारमा एकदम सेलिङ प्रेसर चाहिँ देखिरहेको छ, यसमा के कस्तो के कारणले भूमिका निर्वाह गरेको छ त्यो भन्न सकिने अवस्था चाहिँ छैन। तर यो बजार घटिरहेको अवस्थामा अब हामीले जुन किसिमसित 3000बाट करेक्सनको मोड लिँदै गर्दाखेरिको स्थितिमा 2800सम्मको करेक्सन एउटा हेल्दी करेक्सन हो, बजारका लागि आवश्यक छ भन्ने कुरा गर्दै गर्दा 2600को सपोर्टलाई हामीले हेर्दै गरेका थियौँ, हामी पनि यो सेयर गफमा छलफल गरेका हौँ।
हजुर,
अहिले अब टेक्निकल एनालाइसिस्टहरूले नै अहिले 2200 2100को सपोर्टहरूलाई हेरेर 2500को बिन्दुबाट चाहिँ अब 2200 या 2100को सपोर्टहरू चाहिँ खोज्न थालेको अवस्था देखिन्छ। जब यसरी टेक्निकल एनालाइसिस्टहरूले चाहिँ तल्लो पोइन्टहरू हेर्दै जाँदाखेरि ती कुराहरू चाहिँ अझ धेरै रुमर भएर आउँदाखेरि चाहिँ अझ धेरै पेनिक त्यसले क्रिएट गरायो कि मार्केटमा भन्ने एउटा आशंका पनि छ।
होइन,
अब है यही गफको उमा चाहिँ अब धेरै कुरा कारणहरू बन्लान्, तर टेक्निकल एनालाइसिसले त फ्याक्ट दिन्छ नि, उसले डाटा प्रस्तुत गर्छ, चार्ट प्रस्तुत गर्छ होइन, यसले चाहिँ अझ भ्यालिड रुमर चाहिँ फैलाएको हुन्छ कि प्रमाणित गरेरै देखाएको हुन्छ कि भन्ने एउटा लगानीकर्ताहरूमा लागेको छ। यो चाहिँ के हो? अब तपाईँ टेक्निकल एनालाइसिस, डाटा एनालाइसिस गर्ने भएको भएर मैले
हजुर, जस्तै कि भनौँ न बजारमा जुन टेक्निकल एनालाइसिस जुन गरिन्छ त्यो के को आधारमा गरिन्छ भन्दाखेरि अब आउने डेटाको आधारमा होइन क्या। अब आउने डेटा त कसैलाई थाहा छैन नि, त्यो त पास्टको डेटाको आधारमा गरिन्छ।
हजुर हजुर
पास्टको डेटाको आधारमा चाहिँ त्यहाँ चाहिँ कुन अवस्थामा चाहिँ म्यानिपुलेसन भइरहेको थियो, कुन अवस्थामा चाहिँ एकुमुलेसन सुरु भइरहेको थियो र कस्तो अवस्थामा चाहिँ त्यहाँ डिस्ट्रिब्युसन भइरहेको थियो, त्यही पोइन्टहरूलाई आधार मानेर त्यतिखेरको उतार चढावको पोइन्टहरूलाई आधार मानेर नै अहिलेको पछिल्लो समय अब चाहिँ बजारले यहाँ सपोर्ट लिन सक्ला है भनेर आकलन गरिने नै हो।
आहा
तर तपाईँको अब प्राविधिक विश्लेषणमा पनि तपाईँको कति धेरै टर्म्सहरू छ क्या। अब अहिले चाहिँ तपाईँको त्यही अब बुलिस मार्केटमा चाहिँ छरपष्ट युट्युबभरि नै प्राविधिक विश्लेषक होइन, अहिले डाउन ट्रेन्डमा चाहिँ प्राविधिक विश्लेषक तपाईँहरूले देख्न पाउनुहुन्न।
प्राविधिक हजुर भित्री हराइसकेको स्थिति
अब मान्छेहरू चाहिँ त्यही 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 ट्रेन्डमा फलो गरिरहनुहुन्छ क्या। त्यो युट्युब च्यानल जम्मा 2-3 दिन अगाडि बनेको हुन्छ, अनि त्यसमा चाहिँ तपाईँको आजबाट सेयरको कारोबार, सेयरको विश्लेषण भनेर चाहिँ होइन, त्यो अलिकति थम्बनेल देखाउने बित्तिकै त्यहाँ चाहिँ मान्छेको ओहिरो देखिन्छ। भन्न खोजेको अलिकति विश्लेषण चाहिँ हुन्छ नि तपाईँको चाहिँ अलिकति लामो समय अनुभव भएको व्यक्तिहरूको विश्लेषण सुन्दाखेरि चाहिँ र उहाँहरूको विश्लेषणमा तपाईँहरूले अलिकति आधार गरेर चाहिँ उहाँहरूको विश्लेषणको आधारमा त खास लगानी गर्ने भनौँ न आफ्नो डिसिजन लिने होइन, तर आफूले डिसिजन लिँदाखेरि चाहिँ एउटा चाहिँ ऐना जस्तो चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हो नि त प्राविधिक विश्लेषण गरेको। प्राविधिक विश्लेषणले त तपाईँ यो किन्नुहोस् बेच्नुहोस् त भने होइन, यो ठाउँमा गएर यस्तो रियाक्सन हुनसक्छ, यस्तो रियाक्ट गर्न सक्छ, त्यो रियाक्ट गर्दाखेरि पनि त्यतिखेर कस्तो फर्मेसन्स अफ क्यान्डल्स होइन, त्यसै गरी भोल्युम्स त्यो चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ गरे हुन्छ। अनि जसले सुनिरहनु भएको छ उहाँ श्रोताहरूले चाहिँ त्यो सुन्नुहुन्न क्या, त्यहाँ चाहिँ त बढ्छ भने चाहिँ छिर्दिने हो, तर त्यहाँ चाहिँ कस्तो फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नु है भन्ने कुरा चाहिँ कहिले सुन्नुहुन्न होइन।
किन्ने त्यसो हजुर आहा
खैर प्राविधिक विश्लेषकले जुन टेवा तल तल सारिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ एउटा त्यसैमा चाहिँ मान्छेको नकारात्मक सेन्टिमेन्ट भएको हो कि भन्ने जस्तो कुरा छ। त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म पछिल्लो समय मैले चाहिँ अब आफैले हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। कतिपय अवस्थामा प्राविधिक विश्लेषण गरिरहँदाखेरि तपाईँको जोनमा नआइकन फर्केको रेकर्डहरू पनि छ क्या, त्यसै गरी टार्गेटमा नपुगिकन तल फर्केको रेकर्डहरू पनि छ क्या होइन।
हजुर फर्केको अवस्थामा छन् हजुर
भनेको चाहिँ त्यसमा चाहिँ अब त्यसमा पनि जुन जोनमा नआइकन फर्किनुमा पनि त्यहाँ अर्कै टाइपको ट्रेड हुन्छ र त्यसै गरी माथि हाम्रो टार्गेटमा नपुग्दै गर्दाखेरि हामीले सेल गर्नुपर्ने अवस्थामा पनि त्यो ट्रेलिङ स्टप लसको अर्कै सेटअपहरू भएको हुन्छ होइन।
आहा
त्यो कुराहरू त विचार गर्नु पऱ्यो नि त।
हजुर, लगानीकर्ता स्वयंले चाहिँ यसमा जोड दिन पर्ने देखिन्छ। सर, मैले यहाँनिर यो जोड्न चाहेको कुरा चाहिँ लगानीकर्ताहरूले अब धितोपत्र बोर्डमा उजुरी पनि पर्यो, यो सामाजिक सञ्जालमा जुन किसिमसित बजारलाई मेनिपुलेसन गर्ने किसिमको सूचनाहरू आयो भन्ने किसिमसित अब उजुरीहरू धेरै नै परेको अवस्था छ र आज नेपाल स्टक एक्सचेन्जले पनि एउटा सूचना जारी गर्यो। त्यसलाई चाहिँ अब जे होस् हामीले लाइसेन्स दिएका विज्ञहरू छैनन्, सामाजिक सञ्जालमा आएका कतिपय कुराहरूलाई लिएर त्यसकै आधारमा लगानीको रणनीति नगर्नुहोला भन्ने किसिमसितको सुझावहरू र अलिकति लगानीकर्तालाई अवेरनेस गराउने किसिमसितको सन्देश चाहिँ उसले प्रवाह गर्यो। अब मैले यहाँनिर जोड्न चाहेको पनि त्यही हो। अब जुन किसिमसे सामाजिक सञ्जालबाट एउटा चार्टहरू देखाउँदै अनि त्यस पछाडि बजारमा यो हो यस्तो हो भन्ने जस्ता कुराहरू चाहिँ ले चाहिँ बजारलाई अझ धेरै प्रभाव पार्यो भन्ने कुराहरू पनि आउने गरेको छ सर। अब तपाईँले चाहिँ कसरी हेर्नुभएको छ र यो सँगसँगै यो पछिल्लो समय नेपाल स्टक एक्सचेन्जले चालेको यो कदमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, यसलाई यसरी हेर्न सकिन्छ कि जस्तो कि हामीले कुनै पनि स्टकको मूल्य बढ्छ या घट्छ भनेर चाहिँ हाम्रो मुलुकमा चाहिँ, हाम्रो नेपालमा चाहिँ कानुनी रूपमा चाहिँ बन्देज लगाइएको छ।
हजुर।
त्यो चाहिँ बजार घट्छ या बढ्छ भनेर भन्न पाइँदैन भनेर चाहिँ नियामकीय प्रावधान छ कि। अब त्यसको लागि चाहिँ सर्टिफाइड एडभाइजरहरूले चाहिँ त्यो दिनुपर्छ भन्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिस छ होइन। र बढ्छ घट्छ भन्ने चाहिँ बढ्छ घट्छ भनेर सामाजिक सञ्जालमा वा चाहिँ आफ्नो फेसबुक स्ट्याटसहरूमा लेख्न नमिल्ने भनेको मुलुक चाहिँ नेपाल मात्रै हो। यो चाहिँ अरू देशहरूमा चाहिँ हुँदैन। तपाईँहरूले हेर्नुभयो भने चाहिँ यतिमा चाहिँ तपाईँले चाहिँ स्टक पिक गर्ने, यतिमा स्टप लस राख्ने, आज चाहिँ यो सेयर बढ्छ, यो सेयरको टिप्स यो हो भनेर चाहिँ तपाईँले CNBC लगायत अब बिजनेस च्यानलहरू चाहिँ इन्टरनेसनल हेर्नुभयो भने त्यहाँ हेर्न पाइन्छ होइन।
हजुर, ब्लुमबर्गहरूमा हजुर हजुर लाइभ उनीहरू लाइभ कमेन्ट गरिरहेका छन्।
उनीहरू लाइभ कमेन्ट्री नै दिइरहेको हुन्छ नि, यतिमा चाहिँ बाई गर्ने, यतिमा स्टप लस राख्ने, यतिमा राख्ने भनेर उनीहरूले दिइराखेका हुन्छन् होइन। अब त्यहाँ चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ अब मार्केट चाहिँ यस्तो किसिमको हाम्रो जस्तो भोलाटाइल, यो एकदम तीव्र गतिमा 6 महिना बढ्ने फेरि तीव्र गतिमा चाहिँ 1 महिना घट्ने यस्तो खालको प्रवृत्ति चाहिँ त्यहाँको बजारमा त्यति धेरै देखिँदैन। र अब त्यहाँ चाहिँ अभ्यास पनि अब धेरै, अब मार्केट पनि ठुलो र त्यसले गर्दाखेरि त्यहाँका लिस्टेड कम्पनीहरू पनि लिक्विड असाध्यै धेरै हाई क्याप कम्पनीहरू भएको हुनाले पनि सायद त्यो भएको। हाम्रोमा चाहिँ अब हाई क्याप भनेको कम्पनीहरू पनि अब धेरै भनेको चाहिँ अब अपर तामाकोसी होइन, अब कुनै ग्लोबल आइएमई ब्याङ्क यिनीहरू छन्।
ग्लोबल एचएडिसिएल।
अब त्यहाँ चाहिँ अब त्यो धेरै त्यो यो भनेको ग्लोबल आइएमई अपर तामाकोसी भनेको चाहिँ सामान्य रूपमा तिनीहरूको पुँजीकरण हेर्दाखेरि सामान्य लिइन्छ। यस हिसाबले हेर्दाखेरि अस्ति पनि हामीले धितोपत्र बोर्डको अध्यक्षसँग अन्तर्वार्ता गऱ्यौँ र त्यो क्रममा पनि मैले प्रश्न सोधेको थिएँ, यो तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो एउटा कार्यदल नै बनाएर चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ, केही मानिसहरू नोटिसमा पनि आएका छन्, त्यस विषयमा अब कानुनी रूपमा प्रक्रिया अगाडि बढ्छ भनेर भन्नुभएको छ। र यो अब जसरी चाहिँ नेपाल स्टक एक्सचेन्जले आज निकाल्यो, अब जुन देशमा चाहिँ कानुन विपरीत हुन्छ वा कानुनले बन्देज गरेको छ त्यो त गैर कानुनी नै भयो। त्यस हिसाबले गर्दा अब अन्तर्राष्ट्रिय स्तरमा यो खुल्ला छ, हामीले यहाँ बोल्न पाउँछौँ भनेर चाहिँ पाइएन। हाम्रो मुलुकको कानुन कस्तो छ त्यो कानुनभित्र चाहिँ रहेर त्यो परिधिभित्र रहेर गर्नु पर्यो नि त होइन।
हजुर, यदि नियामकले हुँदैन, मिल्दैन भने मिल्दैन।
मिल्दैन भनिसकेपछि मिल्दैन, त्यो मिल्दैन होइन।
हजुर,
त्यो नेपाल स्टक एक्सचेन्जले जुन आज नोटिस जारी गर्यो त्यो राम्रो हो, किनभने जुन कुरा कानुनले बन्देज लगाएको छ त्यो त बन्देज नै हो होइन। अरू देशमा पाइन्छ भनेर कि त त्यो कानुन पहिले बनाउनु पर्यो होइन, कानुन नबनाइकन चाहिँ त्यो अरू देशमा हुन्छ भनेर हामीले चाहिँ त्यहाँ प्रयोग गर्न पाइएन।
पर्यो। हजुर
र कुनै पनि स्टक चाहिँ बढ्छ घट्छ भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्ने बोल्ने अब त्यस्ता क्रियाकलाप गर्नु चाहिँ गैर कानुनी हो भनेर नेपालको कानुनले भन्छ भने त्यो गर्नु हुँदैन।
हजुर, यही ठाउँमा मैले जोडेँ जुन तपाईँले अगाडि कुरा उठाउनुभयो दिपेन्द्र अग्रवालको, जुन बजारका लागि एकदम इन्फ्लुएन्सिभ लगानीकर्ता, उहाँ अब बजारकै लागि नै यिनै कुराहरूबाट नै चिरपरिचित हुनुहुन्छ। अब यही कुरामा देखिएको छ लगानीकर्ता र ब्रोकर बिचको आज एउटा द्वन्द्व देखिएको छ बजारमा, त्यसैको मारमा चाहिँ आज बजारको सूचक पर्यो कि भन्ने आकलन पनि गरिएको छ। अब यो गफलाई चाहिँ हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ, किनभने आजको प्रमुख कारणै लगानीकर्ता र ब्रोकर बिचको जुन किसिमसित द्वन्द्व देखिएको छ, जुन यसले चाहिँ बजारका लागि चाहिँ धेरै मर्का पारो भन्ने छ, अझ विशेष गरी फाइनेन्सलाई त अझ धेरै मर्का पारो भन्ने छ। के हो सर, अब यहाँ बाछा मिचाई भएको हो कि के हो सर यो?
हो, त्यो मैले अब जस्तो अघि कारोबार अवधिमै पनि जब त्यो सामाजिक सञ्जालमा त्यो रुमर फैलियो त्यसपछि मैले दुवैलाई फोन गरेँ होइन, दिपेन्द्र अग्रवालजीलाई पनि फोन गरेँ र सिप्लाको किशन अग्रवालजीलाई पनि सम्पर्कमा गर्न खोजेँ मैले।
हजुर,
दिपेन्द्र अग्रवालजी सम्पर्कमा आउनुभयो, उहाँले सिधै के भन्नुभयो भने मसित कुरा गर्दाखेरि, मसित रेकर्डै छ होइन, प्रायः सबैको म रेकर्ड राख्छु कुरा गरेको होइन। उहाँले के भन्नुभयो भने अब मैले गल्ती गरेको भए म पहिले तपाईँको फोनै उठाउँदिन्थेँ या चाहिँ तपाईँसँगहरूसँग कुरा पनि गर्दैन थिएँ। दोस्रो कुरो चाहिँ अब त्यतिखेर चाहिँ उहाँले नेप्सेमा उजुरी दर्ता गरिसक्नु भएको थिएन। उहाँले भन्दै हुनुहुन्थ्यो म नेप्सेमा म आफै उजुरी दर्ता गराउँछु, त्यो उजुरी दर्ता भएपछि म सामाजिक सञ्जालमा राखिदिन्छु, तपाईँलाई पनि पठाइदिन्छु भनेर उहाँले मलाई भन्नुभयो। र उल्टै मैले पैसा लिनु छ, अब मेरो विरुद्धमा चाहिँ उहाँहरू चाहिँ लागिराख्नु भएको छ, यो त बडो अचम्मको कुरा भयो, यस्तो किसिमको ब्रोकर कम्पनीहरूले त गर्न मिल्दैन। उहाँले त्यस्तो कुरा चाहिँ गरिराख्नु भएको थियो भनेदेखि मैले सिप्लाको किशन अग्रवालजी, उहाँ किशन अग्रवालजीलाई नै दोष लगाइरहनु भएको थियो र मैले किशन अग्रवालजीलाई पनि फोन गरेँ। उहाँको पवन अग्रवालजीसँग चाहिँ कुरा भयो। पवन अग्रवालजीले के भन्यो भने किशन हो, किशनसँग कुरा गर्नुहोस् भनेर भनेपछि किशन अग्रवाललाई सम्पर्क गर्न खोज्दाखेरि उहाँ सम्पर्कमा आउन चाहनु भएन होइन, चाहनु भएन। त्यस पछाडि उहाँले भन्नुभएको थियो, नभन्दै उहाँले चाहिँ सामाजिक सञ्जालमा आफ्नो उजुरी पनि देखाउनु भयो। उहाँले सिप्लाले दिएको चाहिँ 5वटा चेक त बाउन्स भएको देखिन्छ त्यहाँ होइन, देखिन्छ।
देखिन्छ। हजुर
अब त्यसले गर्दाखेरि अब उहाँले त नेपाली स्टक एक्सचेन्ज नै मतियार हो कि भनेर दोषै लाउनु भएको छ होइन।
हजुर हजुर हजुर, उल्टै त्यो त प्रश्न छ।
अब किन यस्तो खालको उतै प्रश्न खडा गर्नुभएको छ।
हजुर,
तर यो बिचमा चाहिँ सिप्लाले जुन प्रेस विज्ञप्ति जस्तो सुरुमा निकाल्यो, जुन ब्रोकरहरूलाई अनुरोध गरेर, त्यसले चाहिँ लगानीकर्तामा चाहिँ सुरुवाती चरणमा चाहिँ एक किसिमको त्राही नै फैलायो कि दिपेन्द्र अग्रवाल चाहिँ चेक अब दिएर फरार भएको भने पहिले दिपेन्द्र फ्रन्टमा नआउन्जेलसम्म त त्यही कुरा भइरहेको थियो।
लिएर भागेर।
त्यसैको असर चाहिँ फिनान्स सेक्टरमा देखियो। नभन्दै फिनान्स सेक्टर 7%सम्म घटेको थियो।
हजुर
पछि अब फेरि ब्याक पनि भयो, केही फिनान्सहरू ब्याक पनि भए, तर केही हुन सकेनन्। 10% गुडविल फाइनान्स 10%मै बसिरह्यो होइन, एसएफसिएल पनि त्यस्तै खालको प्रेसर पर्यो।
हजुर,
यद्यपि अब उहाँहरूको अब धितोपत्र बोर्डले वाच गरिराखेको भनेको मानिस पनि मलाई जहाँसम्म लाग्छ अब यो अनुमान हो, दिपेन्द्रजी नै हो होइन, दिपेन्द्रजीले नै अब दिपेन्द्रजीको भनाइअनुसार चाहिँ अब दिपेन्द्रजीले आफ्नो नाममा प्राय कारोबारै नगर्ने, अब मेरो नाममा प्राय कारोबारै हुन्न, अब उहाँको कारोबार गर्ने धेरै ठाउँमा छन्, अब धेरै मानिसहरूको नाममा उहाँले कारोबार गर्नुहुन्छ।
हजुर हजुर
यद्यपि अब उहाँले चाहिँ स्पेकुलेसन गरिराखेको हो, बजारलाई म्यानिपुलेट गरिराखेको हो भने यो सर्भिलेन्स चाहिँ असाध्यै गर्नुपर्ने देखिन्छ कि यो चाहिँ होइन।
हजुर।
अब हुनसक्छ दिपेन्द्रजी पनि गलत हुनसक्छ, या चाहिँ धितोपत्र बोर्डले चाहिँ उहाँलाई राम्रो निगरानी गर्न,
यसको वास्तविकता भन्ने हो भने अब नियामक निकायतर्फ चाहिँ तेर्सियो जिम्मेवारी। अब कसो हो त बजारलाई अब यसलाई सर्ट आउट गर्न त अब धितो
नियामक निकायले नै अब जुन कार्यदल गठन गरेको भनेर धितोपत्र बोर्डले भन्यो, त्यो कार्यदलले चाहिँ अब को मान्छेले चाहिँ त्यस्तो खालको बजारलाई म्यानिपुलेसन गरिरहेछ त्यो चाहिँ फाइन्ड आउट गर्नु पर्यो। अब फाइन्ड आउट गर्न पनि गाह्रो छ। हेर्नुहोस्, रियल टाइम सर्भिलेन्स नेपालमा छैन, म्यानुअली गर्नुपर्छ।
छैन, म्यानुअली गर्नु।
अब म्यानुअली गर्दाखेरि अब हिजोको कारोबार, आजको कारोबार, हरेक कारोबारलाई चाहिँ एक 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 गरेर चाहिँ गर्नको लागि धेरै गाह्रो छ। यद्यपि अब गाह्रो छ भनेर चाहिँ अब अनुसन्धानबाटै पछाडि हट्ने कुरो पनि हुँदैन, किनभने सबैभन्दा ठुलो कुरो धितोपत्र बोर्डले लगानीकर्ताको सुरक्षाको लागि काम गर्नुपर्ने हुन्छ। पछिल्लो समय उहाँहरू भारत भ्रमण गरेर आउनुभयो, मैले सोधेँ त्यहाँको कार्यकारी निर्देशकज्यूलाई भारतबाट चाहिँ के सिकेर आउनुभयो भन्दा उहाँले भन्नुभयो नियामक निकायले सेबीसँग कुराकानीमा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो हामीलाई भने हामीले सबैभन्दा कसैको लागि काम गर्ने होइन, लगानीकर्ताको सुरक्षाको लागि काम गर्ने हो। त्यसले सबैभन्दा अगाडि चाहिँ लगानीकर्ताहरू आउँछन्, लगानीकर्ताहरूको सुरक्षाको हितलाई मध्यनजर गर्दा चाहिँ हामीले चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रमुख त्यहाँबाट सिकेर आयौँ भन्नुहुन्थ्यो। अब त्यो हिसाबले हेर्दा पनि अब लगानीकर्ताहरूलाई कसरी सुरक्षित राख्ने, अब त्यो सुरक्षित राख्ने भन्दा उनीहरूलाई यो सेयर किन यो नकिन भनेर होइन कि त्यहाँ चाहिँ अब कारोबारमा चाहिँ अब एकदम राम्रो सर्भिलेन्स गरेर चाहिँ उहाँहरूले स्वच्छ कारोबार चाहिँ पारदर्शी बनाउन सक्ने प्रयास चाहिँ गर्नु पऱ्यो होइन।
हजुर, पक्कै पनि। अब यो बजार संवेदनशील छ। अब यस्ता विषयवस्तुहरू जुन किसिमसित आन्तरिक रूपमा सुल्झाउन पर्ने विषयवस्तुहरू सामाजिक सञ्जाल यत्र तत्र आइसके पछाडि यसको प्रभाव परेको छ। अब यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्न सकिन्छ होला, के होला र के हो बजारका लागि चाहिँ सबै कुराहरू राम्रो छ राम्रो छ भन्दा भन्दै एकाएक कतै न कतैबाट नराम्रा कुराहरू आउने गरेका छन् जुन आन्तरिक रूपमा समाधान गर्न सकिन्छ। के छ तपाईँको यसको धारणा चाहिँ?
होइन, यसमा चाहिँ अब मेरो त्यति साह्रो विज्ञता नभएको हुनाले मैले बोलिनँ म्याम, साँच्चै नै होइन। तर लगानीकर्ता अथवा कारोबारी जसले आफ्नो पैसा बजारमा लगाउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै सुझाव होइन, लगानी गर्दाखेरि कम्पनीको फाइनेन्सियल त्यसै गरी टेक्निकल राम्रोसँग एनालाइसिस गरेर लगानी गर्नुहोस्। यो बजारको प्रभाव होइन, बजारमा कुन चाहिँ मान्छेले के स्ट्याटस राखे, चाहिँ नि धितोपत्र बोर्डले चाहिँ के नियम बनाउनु पर्ने हो, यो कुराहरू भनेको अब धितोपत्रलाई नै थाहा छ होइन, नियामक निकायलाई नै थाहा छ, उनीहरूले नै नियमन गर्लान्।
त्यसो भन्दैमा तिनीहरू काम।
हामीले चाहिँ अब जस्तो कि भनौँ न अब होइन, पछिल्लो समय हामी त्यति धेरै भनौँ न अब जुन अहिले हामी खेलाडीको कुरा गरिरहेछौँ अथवा भनौँ सोकल्ड मार्केटको जुन भनौँ न इन्फ्लुएन्सरहरूको कुरा गरिरहेछौँ, उहाँहरूको लेभलमा हामीले पक्कै पनि कारोबार गर्दैन होला, अधिकांश मान्छेले, सीमित व्यक्तिहरू हुनुहुन्छ होला। मेरो चाहिँ त्यस्तो व्यक्तिहरूलाई जो चाहिँ अब भनौँ न त्यो लेभलमा कारोबार गर्नुहुन्न तर बजारबाट चाहिँ केही खोज्न केही गर्न खोजिरहनु भएको छ, आफ्नो लागि केही नयाँ गर्न खोजिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ के हो भन्दाखेरि तपाईँहरू चाहिँ अलिकति भए पनि जानेर, अलिकति भए पनि सिकेर बजारलाई चाहिँ त्यसरी एनालाइसिस गर्नुहुन्छ। यता यो नियमनकारीको कुरा, यो बजारको इन्फ्लुएन्सरको कुरामा चाहिँ मैले केही पनि भनिनँ।
हजुर, पक्कै पनि। हजुर सर, अब यहाँ अर्कोतर्फबाट जुन हिजोबाट अलिकति तातिएको माहौल, जुन गोर्खा मिडियाको कुराहरू आयो, अब यो कारणले पनि बजारमा चाहिँ अप्ठ्यारो राजनीतिक अस्थिरता अब मुलुकमा देखिने हो कि भन्ने एउटा डर लगानीकर्ताहरूमा देखिएको छ होइन। अब यसलाई चाहिँ कसरी हेर्ने, के हो अब यो के पाटाले चाहिँ बजारलाई असर पार्छ भनेर अब आकलन गर्न सकिने नै अवस्था भएन। अब हाम्रो सौरभ सरले भने जस्तै हेऱ्यो, बजारको कम्पनीको अवस्था हेरौँ, फन्डामेन्टल हेरौँ, उसको विगत हेरौँ, के हेरौँ भने अब चाहिँ ती कुराहरू मिथ्या भइसकेको स्थिति भइसक्यो कि अहिलेको बजारमा कहाँनिरबाट अब वार हुन्छ मार्केटका लागि भन्ने कुरामा चाहिँ लगानीकर्ता सचेत हुनु पर्यो कम्पनीको अवस्था भन्दा पनि भन्ने लाग्न थालेको छ सर। अब के हो यो राजनीतिक अस्थिरता साँच्चीकै छाउन थाहा हो या ती कुराहरूले बजारलाई कतिसम्म प्रभाव पार्ला या पारेको छ या पारेको छैन?
होइन, यस्तो छ हाम्रो बजारमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण तपाईँले भन्नुभयो कि मैले चाहिँ जहिले पनि भनिरहेको छु दुई सिजन सेयर बजार चल्छ होइन, दुई सिजन चल्छ, 1 जुलाई 1 डिसेम्बर। अब यो बिचमा चाहिँ अनि एकतर्फ बढ्छ एकतर्फ घट्छ होइन।
घट्छ।
अब यो अहिले चाहिँ हाम्रो पिरियड कस्तो भने घट्ने पिरियड, घट्ने पिरियड होइन।
घट्ने हजुर।
अब यतिखेर चाहिँ के भनेदेखि सानो सानो कुराहरूले चाहिँ घट्नलाई चाहिँ टेवा पुर्याइरहेको छ कि इन्सिडेन्टहरूले।
हजुर।
जस्तो कि अब पछिल्लो समय हामीले अब एक किसिमले अब रेखाचित्र कोर्नेहरूले उहाँहरूले भन्नुभयो 2650को लाइनमा आउँछ भनेर त्यस किसिमको, अनि एउटा मानिसहरूले करेक्सन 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 भने, अनि त्यो बिचमा चाहिँ मास साइकोलोजी नै करेक्सनको मोडमा गयो र बजार चाहिँ घट्यो। अब घट्ने विविध कारणहरू चाहिँ हामीले जुन अहिले पछिल्लो समय राजनैतिक माहौल पनि परिवर्तन हुने, त्यसै गरी कङ्ग्रेसले चाहिँ उसलाई नसगाएको र अब सरकार कुनै पनि दिन ढल्ने भन्ने त्यो भित्रभित्रै हल्लाहरू पनि चलिरहेको थियो होइन।
हजुर। हल्ला धेरै हजुर।
त्यसले पनि विशेष घटनालाई टेवा दिइराखेको थियो। आज दिपेन्द्रजीको कुराले टेवा दियो, अब भोलि रवि लामिछानेजीको अब उसले प्रेसर पार्ला भनेपछि यो चाहिँ घट्ने बेलामा चाहिँ जुनसुकै कुराले पनि प्रेसर पार्छ। तर के भनेदेखि बढ्दो समयमा चाहिँ अब हेर्नुहोस् न, अर्थमन्त्रीले अस्ति स्टक एक्सचेन्जमा गएर क्वेसन सोद्धा समेत बजार चाहिँ पोजिटिभ हुन सकेन होइन।
म प्रतिक्रिया जना
त्यतिखेर अब हामीले चाहिँ राजनीतिक नेतृत्व तहबाट चाहिँ बजारका लागि सम्बोधन भएन, अब अर्थमन्त्रीले केही बोल्नुपर्छ भन्ने चाहिँ कुरा गरिरहेका थियौँ, यही कार्यक्रममा पनि भने हो होइन। अब चाहिँ सरकारले चाहिँ उनीहरूलाई कन्फिडेन्स दिलाउनु पर्यो। अर्थमन्त्री जानुभयो, सचिवजी जानुभयो, धितोपत्र बोर्डको अध्यक्ष जानुभयो, उहाँहरूले चाहिँ सोध्नुभयो किन यसरी चाहिँ हुन्छ, तर घट्दो समयमा त्यसले पनि काम गरेन।
काम गरे
भनेपछि घट्दो समयमा चाहिँ केहीले पनि काम गर्दैन र बढ्दो समयमा चाहिँ फेरि जस्तासुकै नकारात्मक समाचारलाई पनि उसले पचाएर लैजाने अवस्था छ। अब यो साइकलमा चाहिँ हाम्रो मार्केट चलिराखेको हुनाले अब मैले बाहिरको सामान्य मानिसहरूलाई चाहिँ जो चाहिँ सेयर बजारबाट निस्किएर बसेका छन् उनीहरूलाई सोद्धाखेरि कहिले बजारमा इन्ट्री गर्ने हो, अब कहिलेसम्म घट्छ भने दसैँ पछाडिबाट इन्ट्री गर्नु पर्ला, अब दसैँ सेयर किन्ने भनेको दसैँ पछाडि हो भन्ने जस्तो कुरा मान्छे सबैजनाले त्यही कुराहरू गरिरहेका छन्। भनेपछि धेरै मानिसहरूको मस्तिष्कमा के छ भने दसैँ पछाडि, अनि त्यो दसैँ पछाडिको प्रेसरले चाहिँ अनि अहिले चाहिँ डेली प्रेसर परिराखेको छ।
अवस्था चाहिँ दसैँ पछि।
तर मलाई जहाँसम्म लाग्छ अब दसैँ पछाडिसम्म बजार घट्न सक्छ, तर तपाईँले इन्भेस्टमेन्ट गर्ने कम्पनी कति प्राइससम्म तल झर्दा तपाईँले किन्ने हो, त्यो प्राइस चाहिँ दसैँ अगाडि पनि आउन सक्छ है फेरि होइन।
हजुर
पर्टिकुलर स्टकहरूमा चाहिँ दसैँ अगाडि नै पनि आउन सक्छ, किन दसैँ अगाडि नै पिक गर्न सक्नु पर्यो, या चाहिँ दसैँ कुनै त्यस्ता स्टकहरू छन् भने दसैँ पछाडि पनि जान सक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब धेरै मानिसहरूले चाहिँ दसैँ पछाडि चाहिँ इन्ट्री गर्ने भनिराख्दाखेरि त सेयर बजार बढ्छ भन्ने अनुमान त लाउन सकिन्छ। त्यस हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ यतिखेर चाहिँ अब स्टक्स आफूसँग भएको सेयरलाई चाहिँ अब बेच्ने भन्दा पनि अब बचाएर कसरी राख्ने र त्यसलाई चाहिँ अब प्रफिटमा कसरी बेच्ने अलिकति पर्खनुपर्छ। सेयर बजारमा चाहिँ अब अस्तिको जस्तै आज किन्यो भोलि नाफा, भोलि किन्यो पर्सि नाफा हुने समय चाहिँ त्यो अब केही समय पछाडि मात्रै आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ आज किन्यो थोरै घाटा, भोलि किन्यो फेरि थोरै घाटा हुने सम्भावना छ। तर घाटा थोरै थोरै गर्दाखेरि अलिअलि चाहिँ हामीले कलेक्ट गर्दै गयौँ भने तपाईँलाई चाहिँ अब भनौँ न एभरेज प्राइस राख्दाखेरि नाफै हुन सक्ने सम्भावना हुन्छ।
हजुर, पक्कै पनि। तपाईँको के छ? बजारमा जुन किसिमसित नकारात्मकता छाएको छ, यो नकारात्मकता क्षणिक हो। बजारका लागि जति पनि आधारभूत रूपमा देखिएका दरिलापनहरू र बजार बन्न पर्ने आधारहरू यथास्थितिमै रहेको अवस्था छ। घट्दो ब्याजदर, बढ्दो तरलता र कम्पनीहरूको सुदृढ स्थितिले गर्दाखेरि कम्पनी र बजारको अवस्थालाई मजबुत बनाउने औजारहरू हामीसित बलियो अवस्थामा रहँदै गरेको अवस्थामा यो क्षणिक रूपमा आएका जति पनि नकारात्मक कुराहरू छन् त्यसले चाहिँ केही क्षणका लागि मात्रै सूचकलाई प्रभाव पार्छ। यो स्थितिमा चाहिँ लगानीकर्ताहरू अलिक धैर्य भएर बजारको लागि चाहिँ अध्ययन गर्दै आफूले चाहिँ कस्ता कम्पनीहरू रोजिएको छ र के कम्पनीमा लगानी गरिएको छ भन्ने कुरामा चाहिँ विशेष जोड दिन सकियो भने पक्कै पनि घट्दो बजार पनि लगानीका लागि चाहिँ राम्रो मौका हुन सक्छ। बजार एकाएक झरो, यो स्थितिमा लगानीकर्ताले ध्यान दिनुपर्ने कुराहरू के हो त? किन बजार यसरी घटेको छ? विशेष गरी लगानीकर्ताहरू बजारमा भएको गतिविधिहरूलाई कसरी हेर्छन् त? बजारलाई प्रभाव पार्ने कुराहरू कसरी आउँछन् त भन्ने कुरामा चाहिँ जोड दिन देखिन्छ। पछिल्लो समय बजारमा देखिएको नकारात्मकता आजको बजारमा अझ धेरै छाएको देखियो भने कारोबारमा आएका अधिकांश कम्पनीहरूको सेयर मूल्य घटेको स्थिति छ। यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौं। तपाईहरुसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।